हेलो गाइस, नमस्ते। तपाईँहरू आरामै हुनुहुन्छ होला है। म चाहिँ अलिकति बिसन्चो छु। बिसन्चो पनि मेरो ग्यास्ट्रिक प्रब्लम है। मलाई एकदमै यहाँनिर दुखेर पोलेर है, अस्तिको दिन झन् सुत्नु सकिनँ। एकदमै सुत्नु नसक्दाखेरि चाहिँ अब म हिजो चाहिँ डक्टर देखाउनु गएँ है। आफ्टरनुन 2 बजीको थियो मेरो, 2 बजीको टिकट, 2 बजी आउनु भन्ने थियो। मेरो 35 नम्बर थियो र प्लान्टेसमा है। त्यहाँ गएर चाहिँ मैले त्यहाँ गइनँ, त्यहाँनिर एकजना बुवाले नाम लेख्नु लाएर चाहिँ अन्त मेरो 35 नम्बर छ, तपाईँ 2 बजी आउनु भन्दा चाहिँ म आफ्टरनुन गएँ है। र गएर डक्टरलाई देखाएँ। डक्टरलाई देखाउँदाखेरि डक्टरले चाहिँ स्टुल टेस्ट र इन्डोस्कोपी गर्नुपर्छ भनेर भन्नुभयो है। र अन्त मलाई त पुरा पिर पर्यो। अब फेरि है, एउटा पिरमाथि अर्को पिर, अब फेरि इन्डोस्कोपी भन्दैछ, स्टुल टेस्ट भन्दैछ, के हुन्छ होला त्यसको रिजल्ट हो। कस्तो पिर लाग्यो मलाई त, यति साह्रो अब टेन्सन भयो है। अन्त अहिले पनि मलाई एकदमै टेन्सनै भइरहेको छ। मैले कतिलाई सोधेँ है, साथीहरूले अब बिचरा सबैले नडराउ, केही हुँदैन, सबले गरेकै हो, फेरि यो गर्नुपर्छ भन्यो। मैले डक्टरलाई पनि भनेँ, सर, अरू दबाईहरूले जाति हुँदैन, मलाई त त्यो मुखभित्र क्यामेरा हाल्दा पुरा डर लाग्छ भनेर पनि भनेँ मैले हिजो होइन। त्यसो भन्दा भन्यो, तिमीलाई त्यो पेन किलर मात्रै दिएर त हुँदैन, त्यो भित्र तिम्रो के भएको छ, के कारणले तिमीलाई पोल्दैछ, के कारणले दुख्दैछ, त्यो जान्नुको लागि चाहिँ त्यो क्यामेरा नै हाल्नुपर्छ भनेर भन्नुभयो है। र अन्त म त कस्तो अब दुःख लाग्यो है, अब के गर्नु होला, अब जानै पर्छ, गर्नै पर्छ होइन, हुन्छ भनेर त आएँ। अन्त अब आज जानै पर्छ, बिहान खाली पेटमा केही नखाई आउनु भन्नुभएको छ है। र यति बेला पनि मैले केही खाएको छुइनँ, पानी धरी पनि खाएको छुइनँ है। अब बिहानै अब आज जानुपर्छ मैले इन्डोस्कोपी गर्नु। र दुःख लागिरहेछ साथीभाइ है। अब मलाई यति साह्रो टेन्सन पनि भइरहेछ। मैले केही खाएको छुइनँ, घरिघरि मलाई सर्ट टोइलेट आएको जस्तो, लङ टोइलेट आएको जस्तो भइरहेछ, घरि जान्छु आउँदैन होइन, त्यो टेन्सनले भन्दै थियो नानीले, मेरो भदैनी, किन डराएको? होइन, मलाई त्यो हाल्नुसँग मात्रै डर होइन, अब त्यसमा के रिपोर्ट निक्लिन्छ होला भन्ने पनि टेन्सन है। अब त्यस्तो टेन्सन हुन्छ नि त। अन्त तयारी हो न भन्दैछ नानीले, अब तयारी हुनु पनि एकछिन न भन्दैछु होइन। अब जानु त छिटै पर्छ, अन्त अब तयारी भएर जान्छु है। पहिला म साथीभाइलाई मेरो आजको है, अब यस्तो मलाई म अरू बेला है खुसी भएर, ह्याप्पी ह्याप्पी भएर है तपाईँहरूसँग बात गर्ने, आज म एकदम दुःखी भएर तपाईँहरूलाई मेरो यो बिमारीको है, मैले यो एउटा फ्यामिली भनेर साझा गर्नु चाहेँ है। क्षमा चाहन्छु कसैलाई है, अब यो देख्दा अलिक दुःख लाग्छ होला, अब लाग्नु पनि सक्छ, किनभने फ्यामिली हो नि त, त्यसले गर्दाखेरि। अन्त र अब आज के कसो हुन्छ है, र रिपोर्ट के हुन्छ, म तपाईँलाई त्यसको पनि अपडेट दिनेछु है। र अन्त आज के कस्तो प्रकारको मेरो यो डक्टर देखाउनुको कस्तो उयो अनुभवहरू हुनेछ, त्योहरू पनि तपाईँलाई बताउने नै छु। तर म जाँदा चाहिँ अब गर्नु सक्दिनँ होला, मलाई एकदम टेन्सन भइरहेको छ है। अब टेन्सन पनि अब त्यो पाइप हाल्दा अब यत्रो पाइप हाल्छ भन्छ कसैले, डर लाग्छ है। अब आफूलाई अनुभव भएको छैन, कतिले अनुभव हुनेले राम्रै हुन्छ, नसुर्ताउनु पनि भन्दैछ। मैले धेरै कुरोहरू सोचेर भगवान्हरूलाई प्रार्थना गरेर सबैको आशीर्वाद लिएर है अब जाँदैछु। तपाईँहरूलाई पनि मैले यो है आज मैले मेरो सुख मात्रै कति बाँड्नु, अलिकति दुःख पनि साथीहरूलाई बाँड्यो भने हल्का हुन्छ अरे होइन। त्यसले गर्दा चाहिँ अलिकति दुःख पनि बाँड्दैछु है। के कसो हुन्छ आजको दिन हेर्दै जानु होला है। र जति अब मैले अब दबाईहरू है, दबाईहरू खानुपर्ने हो कि अपरेसन पो गर्नुपर्ने हो कि के हुन्छ होला भन्ने मेरो एउटा मनमा एउटा पिर भइरहेको छ। र म आज सबै नै तपाईँहरूलाई पनि सेयर गर्नेछु है। आजको मेरो म डक्टरकोमा गएकोदेखि लिएर आएकोसम्म तपाईँहरूलाई सबै तपाईँहरूलाई जानकारी दिनेछु, किनभने तपाईँहरू मेरो एउटा फ्यामिली हो है। र मलाई दुःख पनि लागिरहेछ, अब आज के गर्नु होला, कसो गर्नु होला, भगवान् आज रिपोर्ट कस्तो हुन्छ होला भन्ने टेन्सन पनि भइरहेको छ। दुःख लागिरहेछ साथीभाइ, अब के गर्नु। यस्तो खालके त्यो इन्डोस्कोपी गर्ने, के केहरू गर्ने, कसैलाई पनि यस्तो बिमारहरू चाहिँ कसैलाई नलागोस् है। म त यति हेल्थ केयर गर्नेलाई त यति साह्रो हुँदो रहेछ है। पिरो पनि बेसी त खाँदिनँ थिएँ है, अलिकति पिरो भयो भने ज्यादा पिरो लाग्थ्यो, तर के भयो भयो।
अब के चाहिँ खाँदा चाहिँ यस्तो हुन्छ है, अब डक्टरले भन्नुहुन्छ होला र तपाईँहरूमाथि तपाईँहरूलाई पनि म यो कुरा पनि साझा गर्नेछु है। र अब आजको दिन हेर्नुहोला के कसो हुन्छ, अन्त हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु। मेरो यो अब आजको मेरो जुन मेरो यो आज इन्डोस्कोपी गर्नेदेखिको लिएर स्टुल टेस्ट है, सबै सबैको तपाईँहरूलाई जानकारी दिनेछु है। र मलाई के भएको रहेछ, ममा के भइरहेको रहेछ, त्यो पनि म जानकारी दिनेछु। हेर्दै जानुहोला है। र मिठो मिठो कमेन्टहरू छोडेर है, मलाई अझ पनि अब यदि केही भएको हो भने पनि तपाईँहरूको है, तपाईँहरूको प्रार्थना गरिदिनु होला। अब केही भएको छैन र केही अब त्यसै हो भने पनि एउटा तपाईँहरूको आशीर्वाद, भगवान्को आशीर्वाद भनेर सम्झिनेछु, मेरो मातापिताको आशीर्वाद है। र यस्तो भन्दै है, अब आजको दिनचार चाहिँ कस्तो हुन्छ देखाउने छु। म ड्यास ड्यास त एकदमै मुड अफ भइरहेको छु है, बोल्ने पनि त्यति उयो थिएन, तर मलाई कुनै किन मेरो फ्यामिलीलाई म आज यो एउटा कन्टेन्ट बनाएर है, मेरो अब यो रियालिटी हो नि त, अब एउटा जिन्दगीमा भएको बिमारको होइन, यस्तो ग्यासले गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने सोचेर है। र म त सबैलाई भन्न चाहन्छु है, बेसी पिरो पनि नखानु होला, चिप्लो चाप्लो पनि नखानु होला। म त त्यस्तो खाँदिनँ थिएँ र त मलाई यस्तो भइरहेको छ, मलाई टेन्सन भइरहेछ, अब के चाहिँ रिपोर्ट के चाहिँ हुन्छ होला भन्ने। त्यसले गर्दा अब हेर्दै जानु होला के हुन्छ ल, हेर्दै जानुहोस् न ल।
यहाँ हेर्नुहोस् न, हस्पिटल जाँदै गर्दाखेरि यस्तो यस्तो देख्दैछ भगवान्। उसले न सेफ्टी छ, पछाडि सेफ्टी पनि छैन हो, र पनि हेर्नुहोस् त कति आँटिलो। यहाँ के छ? अचम्म लागेको नि, पक्रिने पनि छैन, केही छैन उसको सेफ्टी। यस्तो सेफ्टी छ हो, त्यो सेफ्टी पनि छैन उसको पछाडि, अलिकति सेफ्टी गर्नुपर्ने भनेर सोचेको। म चाहिँ यहाँ डक्टर देखाउनु आइरहेको छु। डक्टर देखाउनु होइन, आज मेरो इन्डोस्कोपी छ। 11 बजी बोलाएको छ, पानी पनि नखानु भनेको छ, केही नखानु भनेको छ। त्यसले गर्दाखेरि एकछिन यसो भुलिनुको लागि है, अब कस्तो हुन्छ त्यो पानी पनि खानु नपाउँदा है, केही अब लु खानापिना त एक दिन रोक्नु सक्छ, तर पानी पनि नखानु भन्दा त कस्तो हुन्छ अन्तखेरि। पानी पनि खाएको छुइनँ हो, त्यो देखाइदिउँ भनेर एकछिन। अन्त यो चाहिँ दार्जिलिङको क्यापिटल हल, पहिला यहाँ पिक्चरहरू हेरिन्थ्यो। मजाको सिनहरू देख्दैछ है यहाँबाट। रिपोर्ट चाहिँ राम्रो निस्कोस्, त्यही हो भगवान्लाई प्रार्थना है। रिपोर्ट राम्रो निस्क्यो भने भइगयो। त्यो होइन न, उसले गर्दो रहेछ, मिसिनले फ्यारर गरेर, मिसिनले फ्यारर गरेर गर्दो रहेछ। हेर्नुहोस् है, कस्तो रिस्की काम गर्दैछ उसले। ब्यागमा केही छैन होइन, त्यो बट्टामा झुन्डाइरहेछ, त्यहाँबाट हाल्यो। त्यो कलर चाहिँ के गरेको, सिमेन्टमा उयो गरेको, कति राम्रो हेर्नु त, माथि तलबाट माथिबाट। अब के गर्नु, 11, 11:30मा भनेको छ, एकछिन टाइम पास गर्दैछु है, तपाईँहरूलाई पनि यसो टाइम पास गरेर देखाउँदैछु। हेर्नु न, हेर्नु ल।
10 मिनट, 10 मिनट।
बिचरा हात गल्दो रहेछ घरिघरि।
त्यो गर्दाखेरि चाहिँ हात गल्दो रहेछ हो। कति मजाको देखेको, हेरिरहनु खालको। तर मेरो अलिकति टाइम छैन, त्यसले गर्दाखेरि चाहिँ म अब टाइम छैन भन्दा पनि पर एकछिन दिदीले बोलाउँदैछ र अब जानुपर्ने भयो है। त्यहाँ एकछिन बस्छु दिदीकोमा, त्यहाँदेखिको फेरि निस्किनुपर्छ। अहिले एकछिनमा फेरि मलाई डक्टरले बोलाउनु भएको छ र एकछिनमा के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै जान्छु है मेरो आजको। र सबले प्रार्थना गरिदिनु होला रिपोर्ट चाहिँ राम्रो निस्कोस् भनेर है। यसरी हाल्दो रहेछ, त्यहाँदेखि फ्यारर गर्दो रहेछ हौ। म चाहिँ जान्छु है। बिचरा दिदी पर बसिरहेछ, पर्खिरहेछ। अब दिदीकोमा एकछिन टाइम पास हुन्छ, एकछिन बसेर। अब दिदीको पनि भदैनीहरू आइरहेको छ हो। कस्तो मजाको है, बसेर हेरिरहनु खालको, चिउ चिउ भएको नि मलाई त। जाउँ दिदी, हेलो भनिदिनुहोस् है मेरो गाइसलाई। दिदी, यस्तो गरिदिनुहोस् है। तपाईँ त मेरो उयसमा भ्लगमा पुरा भइसकेको छ कि, यादगार हुन्छ है पछि हामीलाई, हामी छैनौँ भने पनि हेर्दाखेरि क्या। रिपोर्ट चाहिँ राम्रो निस्कोस् त्यति हो भन्दै सोच्दैछु। भोक खप्छु होइन, तिर्खा पनि खप्छु, तर रिपोर्ट चाहिँ राम्रो निस्कोस् त्यही हो। कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ है एकदमै यहाँनिर। अन्त घरिघरि सम्झिँदा चाहिँ टेन्सन हुन्छ कि, घरिघरि बिर्सिँदो रहेछु हो, घरिघरि बिर्सिँदो रहेछु, घरिघरि चाहिँ सम्झिँदाखेरि चाहिँ ढुकढुक लाग्छ होला, रिपोर्ट के हुन्छ होला यस्तो। र पनि दिनेछु अपडेट। ज्वाइँले चिन्छ तपाईँलाई हो, चिन्ने चिन्नेले चाहिँ तपाईँलाई अब ए आनी रहेछ भन्छ होला, दिदी रहेछ भन्छ होला हो। दिदी बजारमा यहाँ बसेकोले गर्दा हामीलाई पनि ढुक्कै चाहिँ भयो। अब 11:30मा बोलाएको छ डक्टरले, अन्त 11:30सम्म त त्यहाँ बसिरहनु किन होइन। अब घरमा भने तातो, अब तातो खानु चाहिँ पाइएन, र पनि यसै बस्नु चाहिँ पाइयो गफ गर्दै है दिदी। मलाई त यहाँ त्यहाँ जाँदा बिमला दिदीको याद आउँछ नि हौ, यहाँबाट राति गएको क्या त है बिमला दिदी, मेरो दिदी उयो बित्दाखेरि कस्तो लागेको नि। यहाँबाट ओह्रालो जानुपर्छ है, यहाँबाट ओह्रालो जानुपर्छ, ओह्रालै ओह्रालै। र पनि गएर त्यो सबै बुझाइराखेर भनिराखेर आउँदा चाहिँ ढुक्कै भयो नि त है दिदी, झुकझुक भइरहेन। अब अहिले जानुपर्छ, अहिले जानुपर्छ भनिरहेको भए हो कस्तो हुन्छ। अब त्यो त्यति टेस्ट अब इन्डोस्कोपी गर्नु छ। अब त्यो स्टुल टेस्टको के हो कसो हो रिपोर्टहरू भगवान्को कृपाले राम्रै होस् भनेर सोचिरहेको छु। हुन्छ। म यहाँ पहिला यहाँ बसेको 1 वर्ष मैले अस्ति भनेको छु पहिलाको भिडियोमा है। म चाहिँ यहाँनिर यहाँनिर बसेर एक वर्ष यहाँबाट म ड्युटी धाएको भनेर होइन भनेको छु। माथिबाट हिमाल राम्रो देखिरहेछ होला है, आज त उज्यालो भएर।
बिहान त झन् कस्तो राम्रो हुन्छ।
बिहानको अस्ति फेरि फगी थियो र देखेको थिएन कि, म हेरेर आउँछु ल। यहाँ दिदीले ताला खोल्नु हुँदैछ हो। यहाँबाट चाहिँ अब ताला, गेटमा चाहिँ ताला हुन्छ नि त, सबै किरायदारहरू भित्र हुन्छ होइन, ताला लाउनै पर्छ। म गएर गरेर आउँछु ल दिदी। मेरो घरको दिदी जस्तो एकदमै राम्रो छैन त नानीहरूको पनि। ए बाबु मात्रै रहेछ त, हामी आइपुग्यो त। हेलो भनिदेऊ न बाबु, हेलो हाई भनिदेऊ न। आउँदैछु ल, घुम्रो हेर्नुहोस् नानी मात्रै रहेछ। आउँदैछु दिदी ल। अन्त यहाँ तल्लो तलातिर किराइ छ है आन्टीको, यहाँ माथि पनि किराइ नै छ, यो तल पनि किराइहरू हो, यता पनि किराइ नै छ। त्यहाँदेखि यहाँ माथि चाहिँ हामी आन्टी बस्नुहुन्छ होइन, तर आन्टीहरू चाहिँ अब सिलगढी घरिघरि आलुबारी यस्तै हुन्थ्यो। यो भित्र चाहिँ हामी बस्थ्यो है, अहिले चाहिँ ताला छ हो, यो चाहिँ ताला छ। अन्त आन्टीहरू त जानुभएको रहेछ है। र यहाँ दिदीकोमै हामी, दिदीकोमा नै, दिदीकोबाट नै यसरी यी फुलहरू अस्ति भने नि है, फुल फुल्दैछ यहाँ झमक्क हुन्छ, पछि चाहिँ है झमक्क हुन्छ, मजाको हुन्छ। ए फेरि फगी नै लागेको रहेछ। यहाँबाट चाहिँ हिमाल देख्थ्यो मजाको, ऊ त्यहाँ पर हिमाल देख्थ्यो, त्यो हिमाल चाहिँ अलिकति देखेन गाइस हो। अघि मैले त्यो जुन कलर गर्दै थियो उयो क्यापिटल हलको त्यो घडी देख्नुहुँदैछ होला है। अब योभन्दा अगाडि मैले त्यहाँबाटै खिच्दै यहाँ दिदीकोमा बस्नु आएको है। यस्तो हुन्छ है, अलिकति बादलहरू आउँदैछ नि त। अब यो हिउँदोमा चाहिँ यस्तै हुन्छ, अब हुन्छ नि ठन्डा महिनामा चाहिँ यस्तै बादलहरू, कालो कालो बादलहरू हुन्छ, पानी आउला जस्तो। पानी त आउँदैन होला, तर पानी आउला जस्तो चाहिँ भइरहेको छ है। यो मुनि बिग बजारहरू, अहिले स्मार्ट बजार भन्छ है, माथि यो छाना छाना मात्रै देख्दैछ स्मार्ट बजारको पनि। दिदीहरू के गर्दैछ है, दिदी मसँग आएको। अन्त बसेर पानी खानु पनि हुँदैन, केही खानु पनि हुँदैन है, र त बिसत भयो है। त केही छैन, अब राम्रो रिपोर्ट निस्कोस् है दिदी, त्यति भए भइगयो। 10 मिनट। अन्त अब 11:30मा बोलाएको छ र जाँदैछु। 11:30मा बोलाएको छ र यहाँ दिदीकोबाट चाहिँ निस्केर हस्पिटलतर्फ जाँदैछु। ढुकढुक पनि लागिरहेछ, डर पनि लागिरहेको छ। डर लागिरहेछ, के हुने हो। रिपोर्ट मात्रै नभएर त्यो मुखमा इन्डोस्कोपी गर्दा चाहिँ मलाई डर लागिरहेछ कि। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति डरै लागिरहेको छ गाइस, के हुने हो। डर भन्दा पनि लु अब त्यो त सहनु सक्छु होला, रिपोर्ट चाहिँ कस्तो हुन्छ, रिपोर्ट पनि राम्रै आउँछ होला भन्ने आशा पनि राखेको छु। अन्त बिमार हुँदा त कन्टेनै पाउँदैन है, के हाल्नु हाल्नुहुन्छ आफू बिमार हुँदा। अघि मैले यहाँ माथि खिचेको थिएँ, देख्नुभयो होला हो, दिदीकोमा जाँदै गर्दा चाहिँ। अनि अहिले चाहिँ निस्केछ है, त्यो निस्केको चाहिँ गर्नु पाउनु पाएको भए राम्रो हुन्थेछ। म अघि दिदीकोमा जाँदाखेरि चाहिँ भएन। उताबाट जाउँ होला अब, प्लान्टेज गएको नि त।
नेक्स्ट विन्डो साइड में बैठिए, वन पे सीट है।
वन वे सीट है, खिड़की खुलता है।
लास्टसम्म नै हेर्नु होला है, म अपडेट दिँदै गर्छु मेरो रिपोर्टको के कसो हुन्छ है। र तपाईँहरूले पनि अब मेरो स्वास्थ्य है, खै हतपत बिमार नहुनेलाई त के के हुँदो रहेछ हुँदो रहेछ हौ गाइस। म हतपत बिमार हुँदिनँ, भयो भने यस्तो हुन्छ नि त।
तातो तातो चिया खानु बित्तिकै जसले मलाई पर्खिरहेको थियो उसले चाहिँ सिट नपाएको हो।
ए कहाँ?
लास्टमा छिटो प्याक भइहाल्यो नि त।
ए अँ। ए अँ।
फेरि उयो 9 बजी नै उयो चाबी नै ल्याउनु भुलेछ अरे सरले हो। अन्त अर्को सरले ल्याउनु ढिलो आउनु चाहिँ ढिलो भएछ नि त।
ए अँ। अब प्लान्टेज चाहिँ यहाँ माथि गाइस हो। अँ।
अन्त जसले चाहिँ मलाई पर्खिरहेको थियो ऊ चाहिँ फेरि उयो गर्ने, उसले चाहिँ सिटै नपाएको हो।
अँ।
त्यहाँबाट म चाहिँ तर लास्टमा त पायो।
हजुरहरूले इन्डोस्कोपी गर्नुभएको हो कि होइन?
कि
यस्तो गर्नु पनि नपरोस् कसैले पनि होइन।
तिमी यति छिटो आएको आज भन्यो नि त हो। त्यो चाहिँ मलाई अलिकति काम पऱ्यो कि त्यही भएर मर्सी पनि गरेर आएँ यताबाट।
जाँदैछौँ यी हामी हो। ल मलाई खिच त एकछिन।
इन्डोस्कोपी गर्नुपर्छ भनेको रातभरि टेन्सनले नसुतेर।
इन्डोस्कोपी गर्नु गएको हो, टेन्सनले हेर्नु न भिडियो गरिरहेको छु है।
क्यामेरामा चाहिँ हाँसिरहेको छ तर मनमा चाहिँ डरलाग्दो टेन्सन भइरहेको छ।
मनमा त कस्तो छ है, नाम अब खुसी भएर होला हाँस्नु त आइहाल्छ नि, डरले हाँसेको हो कि केले हाँसेको नि, डर लागेको छ। मुखबाट त्यो पाइप हाल्छ अरे हो, त्यहाँदेखि अब सहनु सक्छु सक्दिनँ।
त्यति साह्रो हुँदैन हौ तर
अहिलेसम्म 11:30सम्म पानी धरी पनि खाएको छुइनँ, एक थोपा पानी पनि। कस्तो भइरहेको होला गाइस मलाई है। र पनि अब के गर्नु, यस्तै छ।
अब आफ्नो हेल्थको लागि त गर्नै पऱ्यो नि त त्यति बेला।
अँ र ल ल ओके।
Bye bye.
यहाँ पर नि के मजाको है।
यो चाहिँ केभेन्टर्स।
5 मिनट पनि भएको रहेछ हामी यहाँ कम्बो त्यहाँबाट आउनु यहाँ कति पनि लाग्दैन हो आन्टीदेखि आन्टीकोबाट नि
11:30 भयो त।
5 मिनट पनि लागेन भनेको प्लान्टेज आइपुग्नु। 11:30 त भयो नि, तर डाक्टरले अब गर्छै गर्दैन यति छिटो, बोलाएको त 11:30 हो। सहनु पनि सक्छु कि सक्दिनँ त, त्यो पो छ त प्रब्लम त।
मान्छे
ए प्लान्टेज चाहिँ यही हो, हस्पिटल चाहिँ हो। म पनि त हस्पिटलमा आउँदा त टेन्सन लाग्छ नि, कसको कस्तो कस्तो। सबैजना आइरहेको रहेछ है, सोध्नु पऱ्यो नि त। यहाँ सोध्नु रहेछ। बहिनी इन्डोस्कोपीको अहिले भएको छैन होला है? ए ए हुन्छ हजुर, म कागज दिइरहेको छु, बोलाउँछ यहाँ बस्नु? ए हुन्छ हुन्छ। डरले ढुकढुक गरिरहेको छु हो, के कसो हुन्छ हेरौँ। खै नानी कहाँ बस्यो? हामी यहाँ बस्दै भन्नु अरे हो, बोलाउँछ अरे। अन्त अब यहाँ बसिरहेछ सबैजना डाक्टर देखाउनु हो, यत्रोजना छ है, सबै गर्न आएको इन्डोस्कोपी, कसैको डाक्टर देखाउनु मात्रै होला है। ढुकढुक लागिरहेछ, पुरा डर लागिरहेछ हो, बसिरहेको छु। ढुकढुक लागिरहेछ, मुखबाट त्यो पाइप हालेर हेर्छ अरे नि त, त्यसले गर्दा चाहिँ डर लागिरहेछ। हुन्छ म तपाईँलाई है अब देखाउँदै जानेछु के हुन्छ ल है, देखाउँदै जानुपर्छ।
टेन्सन भयो।
टेन्सन भइरहेछ नि, झन् बोलाउँछ ल भित्र भन्दा झन् ढुकढुक हुँदो रहेछ।
त्यो ब्याग दिइराख्नु।
सुताउँछ, सुताएर त्यो पाइप हालिदिन्छ, कम्प्युटरमा गर्छ, भयो त सकिदियो।
ए त्यहाँनिर तपाईँको रिपोर्ट राम्रै रहेछ?
15 मिनट 10 मिनट। मेरो त राम्रो छ।
ए राम्रै होस् है।
टेन्सन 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 आउँछ के गर्नु टेन्सन।
भोलि स्क्यानिङमा चाहिँ अलिकति उयो पर्छ।
कस्तो डरलाग्दो हुँदो रहेछ कि भित्र त्यो पाइप हालेर नि निल्नु लाउँदो रहेछ है। निल्दा चाहिँ फाक्क हुँदो रहेछ कि। त्यहाँदेखिको सास फेरोस्, मुखले नै सास फेर भन्दो रहेछ हो। अन्त मुखले सास फेर्दै निकाल्दै सास फेर्दै निकाल्दै गरेँ कि। त्यहाँदेखि चाहिँ अलिकति त्यहाँदेखि चाहिँ बिस्तारै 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 निकाल्यो हो। निकालेपछि चाहिँ त्यहाँदेखि ढुक्क अनि अब रिपोर्ट त राम्रो होला भन्ने आशा राखेको छु। हेरौँ अब रिपोर्ट निस्किन्छ एकछिनमा हो, एकछिन बस्दै गर्नु भन्नुभएको छ। एकछिन यहाँ बस्छु है, अन्तखेरि एकछिन यहाँ बस्छु हो। अन्त भुइँ म त डरले मरेँ, दिदी र म चाहिँ सँगै बसेको, अन्त डरले बसिरहेको कि भित्र ढुक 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 भएको कस्तो साह्रो ढुक ढुक भएको भगवान्, कसैलाई पनि यस्तो चाहिँ नपरोस् भगवान्। मुखबाट क्यामेरा हाल्दो रहेछ, दुइटा यस्तो यता र यता क्यामेरा हुँदो रहेछ नि त हो, त्यो चाहिँ स्वाट्टै हाल्दो रहेछ, निल्नु लाउँदो रहेछ नि त। निल्दा चाहिँ हुँदो रहेछ नि अब त्यसलाई चाहिँ त्यो सास क्या, सास चाहिँ अब अगर मुखले नै फेर्नु भन्दो रहेछ कि। त्यति बेला चाहिँ मुखले सास फेरेको फेरेको गर्नु पर्दो रहेछ। त्यहाँदेखि घुमाउँदा चाहिँ अलिकति फेरि कस्तो हुँदो रहेछ भित्र घुमाउँदा होइन, त्यो यस्तो माउसले पनि यस्तो उयो गर्दै हुँदो रहेछ, उता उयो हेर्दै हुँदो रहेछ। अन्त त्यहाँदेखिको ठक्कै फेरि त्यहाँ निकाल्दाखेरि अलिकति उयो भयो होइन। त्यहाँदेखि त्यो निकालेर चाहिँ त्यहाँदेखि निकालेपछि चाहिँ त्यहाँदेखि उठ भन्यो, त्यहाँदेखि मुखमा कुनि के हालिदिएको थियो यस्तो मुख आँ गर्ने, हौ त्यो टक्क निकालिदिएपछि चाहिँ त्यहाँदेखिको मैले त्यो थुक्नु लगायो। त्यहाँदेखि त तातो पानी अहिले अब तातो पानीले तातो पानी एकछिन, तातो पानी एकछिन म मुख कुलुलु गरेर आउँछु ल।
र त गाइस है, म घर आइपुगेँ है। अलिकति चाहिँ अब मनमा शान्ति भएर आइपुगेँ है। किन भन्दा बिहान चाहिँ एकदमै दुखी भएको थिएँ। तपाईँहरूले अब फर्स्टको मेरो जुन फर्स्टमा हेरेर है तपाईँहरूलाई पनि दुःख लाग्यो होला होइन। मलाई एकदमै अब हुन्छ नि यसो अब आफूलाई बिमार हुँदा कस्तो हुन्छ होइन। अन्त त्यो बिमार अब मलाई त कस्तो अब डर लागेको थियो, अब कस्तो गर्छ होला है। इन्डोस्कोपी भन्दाखेरि अब त्यो मिसिन चाहिँ भित्र हाल्छ होइन, हाल्दाखेरि कस्तो अब के के सोचेको नि मैले त हो। अन्त घरि अब केही नखाइ आउनु भनेको थियो होइन, अब पानी पनि नखाइ आउनु भन्नुभएको थियो र म त केही खाएको थिइनँ नि त। अन्त मलाई त घरि टोइलेट आएको जस्तो हुन्छ, घरि सर्ट टोइलेट आएको जस्तो हुन्छ, एक कुरी जाँदै आउँदै भइरहेँ होइन। कस्तो डर लाग्यो। अन्त म त बाटोतिर पनि मैले केही भिडियो बनाइनँ किनभने मलाई टेन्सन थियो होइन, ला के हुन्छ होला, रिपोर्टमा के हुन्छ होला, यस्तो भइरहेको थियो। फेरि अन्त मेरो स्टुल टेस्ट र यो जुन उयो इन्डोस्कोपीको टेस्ट चाहिँ कस्तो होला, अब त्यसको रिजल्ट के होला है। लु अब दुःख सुख त्यो त झेल्छु होइन मैले, यो अब त्यो पाइप हालेर लु झेल्नु सक्छु होला, तर रिपोर्ट चाहिँ के हुन्छ होला। अब मलाई पहिला पनि एकपल्ट त्यसरी नै यसरी यहाँ साइडमा चाहिँ पोल्थ्यो नि त, पोल्थ्यो पनि दुख्थ्यो पनि। अन्त त्यसले गर्दा ग्यास पनि ज्यादा हुने, ला स्टोनहरू पो छ कि है, स्टोन भने अपरेसन भन्छ, अब ला एपेन्डिक्स, अब त्यो अल्सर कस्तो पिरो हुन्छ, अब टेन्सन भएको थियो होइन। अन्त मलाई चाहिँ अब त्यहाँदेखिको अब डक्टरकोमा गएर पनि कतिजनासँग कन्सल्ट गरेँ। अब पहिला तपाईँहरूले इन्डोस्कोपी गर्नुभएको भन्दै सबलाई सोध्दै है, कतिले अँ कस्तो के अरे अब गरेको अब भन्दै भन्यो होइन। अब कतिले भन्छ लि घाँटी कस्तो हुन्छ त, भरैसम्म कस्तो हुन्छ, कसैलाई चाहिँ वाक वाक बेसी भइरहन्छहरू भन्यो। म त कस्तो टेन्सन भएको। अनि त्यहाँभित्र पनि तिनजना पसेको थियो हो, हामी तिनजना पसायो। अन्त त्यो दुईजना यता मलाई पनि सोध्यो तपाईँले पहिला गर्नुभएको अनि यो मेरो फर्स्ट हो भनेर भने होइन, इन्डोस्कोपी गर्ने चाहिँ फर्स्ट हो भने। त्यहाँदेखिको त्यो एउटा दाजु हुनुहुन्थ्यो, उहाँलाई सोध्यो। उहाँले चाहिँ अब मेरो यो चाहिँ दुई के अरे उयो हो, दुई योसँग चाहिँ दुईपल्ट हुन्छ भन्यो। एउटा दिदीले पनि त्यस्तै भन्यो होइन। त्यहाँदेखि उनीहरूलाई गराएँ अब होइन, अब सायद अब नगर्नेले चाहिँ त्यो हेरेर पनि अब उसलाई उयो होस् भनेको होला। तर त्यो अगाडि त्यो एउटा दाजुले त वाक वाक गर्छ, म त डरले मरेँ हो। त्यो हाल्यो, अब सुन्दैछु होइन, कस्तो डर लागेको, ढुक ढुक भयो ला, अब म यस्तै हुन्छु होला भरे त। अन्त त्यो डक्टरले भन्यो अब तिमीले त्यो कुरै गर्नु हुँदैन, मुखले सास फेर भन्छ हो। म त ला त्यहीँ त्यो उयो भएर ढक्कै मऱ्यो भने जस्तो पनि लागेको, म त ढुक ढुक भयो होइन। त्यहाँदेखिको फेरि त्यहाँदेखि उसको सक्यो, त्यहाँदेखिको उसको सकेर निक्ल्यो होइन। उसको त तर प्यारेन्ट्स पनि बोलायो त्यो मान्छेको त हो, प्यारेन्ट्स बोलाउ त उसको भनेको, ला के भएछ जस्तो लाग्यो होइन। अन्त भरे त प्यारेन्ट्सलाई भन्यो, उसको त माथिबाटै उसको त अल्सर उयो हुँदै गएको रहेछ र उसलाई चाहिँ एकदमै तातोहरू एकदम नदिनु, पिरोहरू पनि एकदम नदिनु यस्तो भन्दै भने होइन। ला कस्तो डर लाग्यो। त्यहाँदेखि त्यो दिदीको टर्न आयो, त्यो दिदी पस्यो होइन। त्यो दिदी पसेर फेरि म सुनिरहेको छु, मलाई चाहिँ भगवान् पुकारेको पुकारेको, कति चाहिँ भगवान् पुकाऱ्यो होला है, डरले कस्तो भइरहेको त्यही माथि होइन। अब कस्तो हुन्छ अब एउटा त्यो हाल्नुको भिन्दै पीडा है, रिजल्ट के हुन्छ भन्नेको भिन्दै पीडा भइरहेको थियो नि त, टेन्सन अब होइन। अन्त त्यहाँदेखिको चाहिँ मैले त्यो पीडाहरू सबै सोचेर कस्तो पिर भगवान्लाई सम्झेको सम्झेको, त्यो दिदीको टर्न आयो, त्यो दिदीलाई अन्त हाल्यो। त्यो दिदीलाई निल भन्यो कि निल्दा त वाक गर्यो नि त एकपल्ट होइन। अन्त मुखले सास फेर्दै उयो गर्नु भन्यो, त्यहाँदेखि मुखले सास फेरिरहनु, तपाईँलाई पनि वाक हुँदैन भन्यो। त्यहाँदेखि मुखले मात्र वार वार सास फेर्दै निकाल्दै है त्यसरी गर्दो रहेछ। अन्त त्यो गर्यो, उसको त्यो एकैछिनमा सक्यो, वाक वाक पनि भएन होइन, उसको प्यारेन्ट्स पनि बोलाएन। अन्त ढुक्क लाग्यो, ए म पनि त्यसरी मुखले सासै फेर्छु भन्ने भयो होइन। त्यहाँदेखिको भित्र पस्यो, त्यहाँदेखि मुखमा चाहिँ यस्तो कुनि के स्प्रे गरिदियो होइन, सायद भित्र यस्तो लट्ठाएको होला जस्तो लाग्यो मलाई चाहिँ। अन्त त्यहाँदेखिको उता फर्क भन्यो कि, त्यहाँदेखिको त यस्तो गरेर ल्यायो नि है, त्यो केबल लाइनको तार टाइपको लाग्यो मलाई चाहिँ। अब कुनि कस्तो हो है, न डरले त्यस्तो देखेको हो। दुईवटा हुँदो रहेछ, यहाँ र यहाँ चाहिँ यस्तो बत्ती बलिरहेको क्या हुन्छ नि, बत्ती बलिरहेको सट्टै हालिदियो कि मुखमा, हालेर निल भन्यो हो। त्यहाँदेखि त निलेको त वाक भयो होइन, एकपल्ट मात्रै भयो। त्यहाँदेखिको सास लिइरहु, सास लिइरहु भन्यो, त्यहाँदेखिको सास लिँदै फ्याल्दै लिँदै फ्याल्दै गर भन्यो, त्यहाँदेखि सास लिँदै फ्याल्दै लिँदै फ्याल्दै गर्दा सलल हालेको देख्दैछु, साप पसेको जस्तो लागेको आफूलाई त के निल गर्दैछु हो। उसले त्यो हालेको हालेकै हालेको हालेकै गर्दैछ होइन, यसरी हालेको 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 गर्दैछ। अन्त त्यहाँदेखिको बल्ल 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 अन्त त्यस्तो घुमाउँदा चाहिँ अलिकति अब आफूलाई कस्तो लाग्दो रहेछ त्यो भित्र क्या, अब के चलेकोहरू टाइपको त्यस्तो लाग्दो रहेछ होइन, त्योहरू भयो। अन्त त्यहाँदेखिको मलाई त कस्तो अब हुन्छ नि एक प्रकारको ला के होला, हे भगवान् भगवानै सम्झिरहेछु, सास उयो भइरहेछ, वाक वाक चाहिँ भएन। त्यहाँदेखिको सलल निकाल्यो, निकालेर सक्यो भने कि ढुक्कै लाग्यो होइन। त्यहाँदेखि त्यो मुखमा चाहिँ कुनि के लगाइदिएको हुँदैछ नि, आँ गर्नुको लागि चाहिँ कि दाँतले टोक्नु पर्दछ, त्यो दुलो जस्तो पसाउँदो रहेछ। त्यहाँदेखि त्यो चाहिँ निकालिदियो, त्यो थुक्नु लगायो। त्यहाँदेखिको चाहिँ पानी हामी त्यहाँ एकजना बजारमै हाम्रो त्यो दिदीले चाहिँ पानी, सेलाको पानी हालिदिएको थियो होइन एक बोतल। अन्त त्यो गएर मैले कुलुलु गरेँ होइन, उयो गरेँ। त्यहाँदेखि अहिले पनि यहाँ चाहिँ यस्तो अप्ठ्यारो चाहिँ भइरहेछ क्या, अब के अर्कैको टाइपको भइरहेछ। अन्त अब डक्टरले भनेको एक दिन दुई दिन चाहिँ त्यस्तो हुन्छ, तर डराउनु पर्दैन भनेर भन्नुभयो हो। त्यहाँदेखिको चाहिँ अप्ठ्यारो चाहिँ भइरहेछ अब हुन्छ नि। त्यहाँदेखि अब त्यहाँदेखि चाहिँ रिपोर्ट चाहिँ के रहेछ भनेर भने भन्दाखेरि चाहिँ रिपोर्ट चाहिँ अब अलिकति मेरो अनुहारबाट पनि चाल पाउनुभयो होला होइन, मेरो रिपोर्टमा चाहिँ त्यस्तो डर छैन भन्यो। रिपोर्ट पाएँ। अन्त रिपोर्ट पाएर चाहिँ अन्त मलाई एक प्रकारले अब मैले सोधेँ होइन, के के बार्नुपर्छ, के के खानु हुँदैन त्यस्तोहरू भन्दा अब चिप्लो पिरो है, दुधको चिजहरू नखानु, प्याकेटको चिजहरू नखानु भन्यो। अन्त 40 दिनसम्म चाहिँ अब दबाई खानै पर्छ भन्यो होइन। नर्मलै रहेछ र चाहिँ अलिकति ढुक्कै लाग्यो होइन। अब यो न तपाईँको दबाईले नै ठिक हुन्छ र अलिकति खानु चाहिँ अलिकति बार्नुपर्छ एक हप्ता जस्तो, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अलिक खानु, र पनि अरू बेला पनि साह्रै चिप्लो पनि नखानु, पिरो बेसी नखानु भन्नुभयो होइन। अन्त ठिक भइहाल्छ, तपाईँको डराउनु पर्दैन भन्यो कि ढुक्कै लाग्यो हो। त्यहाँदेखिको चाहिँ अब मलाई शान्ति शान्ति फिल भयो होइन मनमा। अब ठुलो यत्रो ढुङ्गाले यहाँ थिचेको जस्तो भएको थियो नि त, ढ्याक्कै त्यो चाहिँ सन्चो भयो होइन, अब आराम भयो। अन्त त्यो हुँदाखेरि चाहिँ मलाई अन्त गाडीमा चढेर चाहिँ म अब जाँदाखेरि भन्दै जान्छु, बाहिरको सिन पनि देखाउँदै जान्छु भनेको त एकजना अब साथी भेटेँ गाडीमा पनि, अन्त उसँग बात मार्दै बात मार्दै आउनु पऱ्यो होइन। होस् घरमै गएर मेरो गाइसहरूलाई कति है बिहानको अब पहिलाको मेरो जुन बिहानको जुन तपाईँहरूले देख्नु भएको थियो है, मलाई एकदमै दुःखी देख्नु भएको थियो है, यस्तो खुसी हुने मान्छे दुःखी देख्दा कस्तो भयो है, तपाईँहरूलाई पनि अलिकति अब दुःख लाग्छ नि त, आफ्नो जे भन्यो हामी फ्यामिली हो होइन, हुन्छ मलाई लाग्छ र चाहिँ म सबलाई लाग्यो होला जस्तो लाग्दैछ है। र खुसी लाग्यो अब, किन भन्दाखेरि अब अलिअलि त बिमार त मान्छेको जिउ हो होइन, शरीर हो, हुन्छ नि त, तर अब त्यस्तो डेन्जर भएन भनेर चाहिँ म खुसी भएँ। अब बार्नुपर्छ मैले होइन, खानेकुराहरू बार्नुपर्छ, अब त्यस्तो पिरो है, पिरोहरू चिप्लो चाप्लोहरू बेसी खानु भएन। अन्त म त्यो खाँदिनँ है, दबाईहरू दिएको छ, अब दबाईहरू पनि मैले खानुपर्छ है। यस्तो अब यो दबाईहरू त्यो हुन्छ नि, यो चाहिँ अब ग्यासको है, यो ग्यासको दबाईहरू, अरू अरू दबाईहरू के के दबाईहरू दिएको छ, मैले खाली पेटमा खानेहरू है, खाना खाएर खानेहरू छ, अब त्यो दबाईहरू खान्छु है। एकदमै उयो भएर अहिले मैले भिडियोहरू पनि त्यही कारण मैले भिडियो बनाउनै पाएको छुइनँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ मैले तपाईँहरूलाई है, म आजको कहाँ गएँ र मेरो के भयो होइन, मलाई कस्तो खालके फिल भयो, सायद तपाईँहरूमा पनि यस्तो भयो होला, तर कसैलाई नहोस् भन्नु चाहन्छु, भगवान्लाई पनि त्यही प्रार्थना गर्छु है। यस्तो खालके जुन मैले इन्डोस्कोपीहरू गरेर आएँ, त्योहरू चाहिँ कसैलाई पनि नपरोस् भन्ने भन्नु चाहन्छु। त्यस्तो साह्रो त होइन रहेछ होइन, त्यस्तो साह्रो त हुँदैन रहेछ। अब जान्यो भने चाहिँ त्यो जुन मुखमा हालेपछि, त्यो हालिदिएपछि चाहिँ एकपल्ट जे पनि त्यस्तो साह्रो कुरो निल्दा त वाक्क हुन्छ नि त, तर पानी धरी पनि नखाएकोले गर्दा चाहिँ उल्टी हुँदैन रहेछ है। अब पानीहरू पनि खानु चाहिँ हुँदैन रहेछ, उल्टी हुँदैन। अन्त त्यसले गर्दाखेरि आफूले चाहिँ हा गरेर मुखले चाहिँ पुरा सास लिइरह्यो भने चाहिँ आफूलाई नै सजिलो पनि हुँदो रहेछ, निकाल्दा पनि सजिलो हुँदो रहेछ है। र अब रिपोर्ट पनि राम्रै भयो। अब त्यो अलिअलि त हुन्छ नि त, अब डक्टर देखाएको हो, अलिअलि अब त्यो उयो गरेको हो है, अलिअलि त हुन्छ नै, र पनि म केयर गर्नेछु है। तपाईँहरूको माया सपोर्ट अझै पाउँदै जाउँ है, र राम्रो राम्रो भिडियोहरू बनाउँदै हजुरको समक्ष राख्नु पाऊँ। मेरो यो अब सानो यो भिडियो भनौँ है, जे भनौँ। अन्त म त के अरे, अघि पनि गएर है, त्यहाँनिर के केहरू बुझाइराखेर 11:30मा आउनु भन्दाखेरि त अब त्यहाँ बसिरहँदा त टेन्सन हुन्छ है, अरूको पनि सुनिन्छ, के के हुन्छ भनेर चाहिँ मैले यहाँ हस्पिटलको छेउमा अलिकति भिडियो बनाएर है तपाईँहरूको सामु प्रस्तुत गरेँ है। अब अलिकति मन भुलिनुको लागि नि, अन्त मन भुलिन्छ र चाहिँ अलिकति भुटभुट हुँदैन नि त, मनमा टेन्सन हुँदैन। एक त प्रेसर छ नि त है, प्रेसरको मान्छे, अन्त बेसी डराएर भने पनि हार्ट एट्याक हुने डर हुन्छ अरे चाहिँ अन्त अलिकति मन भुलाउनुको लागि चाहिँ अलिअलि मैले भिडियो बनाएको थिएँ है। तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने आशा पनि राखेको छु है। र यस्तै प्रकारले फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु तपाईँहरूको समक्ष भन्दै लु, अब नेक्स्ट भिडियो लिएर आउने छु ल। Okay, bye bye. नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै बाई बाई।